यसलाई विस्तार गर्न पनि यो अभियान चलाएका छौँ। अर्को कुरा, जनताका चाहिँ धेरै समस्याहरू छन्, जस्तो कि चाहिँ हामीले सुनिरहेका छौँ र काठमाडौँमा जुलुस पनि देखिरहेका छौँ। यो सहकारी ठगीहरूको चाहिँ कुरा, त्यसपछि त्यस्तै किसिमले मिटर ब्याजीहरूको समस्या, अनि त्यसपछि गएर चाहिँ तपाईँको यो लघुवित्तहरूको समस्या, यी समस्याहरू लगायत तमाम चाहिँ जनताका समस्याहरू के हुन् त भनेर तिनीहरूलाई सूत्रीकरण गर्न पनि हामी चाहिँ गाउँ गाउँमा पुगेका छौँ। त्यसको साथसाथै चाहिँ केही भ्रमहरू छन्, ती भ्रमहरू पनि हामी चिर्न चाहन्छौँ। अथवा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जुन नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भनेको छ र समाजवादका नारा धेरैले उठाएका छन्। जस्तो कि हामी के सुन्छौँ भने समाजवादका विषयमा तपाईँको नेपाली काङ्ग्रेस पनि समाजवादै भनिरहेको छ, अर्को पार्टीले पनि तपाईँको माओवादी केन्द्रले पनि समाजवाद नै भनिरहेको छ, एमाले समाजवाद भनिरहेको छ, नेमकिपाले समाजवाद भनिरहेको छ, राप्रपाले समाजवाद भनिरहेको छ। आखिर यो समाजवादको अर्थ के हो र कुन समाजवाद सही हो भन्ने जनतालाई भ्रम परिरहेको छ। त्यसकारणले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ कङ्ग्रेसले भनिरहेको छ, त्यो समाजवाद चाहिँ पुँजीवादी समाजवाद हो। त्यसबारे हामी स्पष्ट गर्न चाहन्छौँ र त्यसमा चाहिँ पुँजीपति वर्गको अथवा चाहिँ श्रमजीवी वर्गका विरोधीहरूको चाहिँ अधिनायकत्व हुन्छ। त्यस्तै किसिमले चाहिँ हाम्रो समाजवाद भनेको वैज्ञानिक समाजवाद हो, जसमा समाजमा वर्गहरू हुन्छन्, वर्गहरू भएपछि वर्ग सङ्घर्ष हुन्छ, बहुसंख्यक शोषित पीडित अथवा 99% भन्नुपर्छ अहिलेको जमानामा आएपछि 99% शोषित पीडित जनताले पुरानो प्रतिशतहरूको चाहिँ सत्ता ढालेपछि त्यहाँ चाहिँ शोषित वर्गको अथवा चाहिँ गरिब वर्गको अथवा उत्पीडित वर्गको श्रमजीवीहरूको चाहिँ अधिनायकत्व हुन्छ। त्यसलाई सर्वहारा अधिनायकत्व पनि भन्ने गरिन्छ। त्यस्तै किसिमले यो तरिकाले जसरी चाहिँ राज्य सत्ता बलपूर्वक पुरानो सत्तालाई ढालेर अथवा हाम्रो नेपालका सन्दर्भमा संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्थालाई ढालेर यसको ठाउँमा चाहिँ हामीले जनताको जनवादी सत्ता हुँदै वैज्ञानिक समाजवाद प्राप्त गर्नुपर्दछ भनेर भनेका छौँ। यसकारणले यो कल्पनामा आधारित छैन कि समाजमा वर्गमा आधारित छ, त्यसो भए हुनाले यसलाई वर्गमा आधारित सत्ता भनेको हो। त्यसैले चाहिँ हामीले यो कुरा गरेका छौँ। र अरू जो बीचको चाहिँ समाजवाद मात्रै भनिरहेका छन्, एमाले, तपाईँको चाहिँ माओवादी केन्द्र, राप्रपा अथवा अरू जति पनि भनेका छन्, ती चाहिँ वास्तवमा तिनीहरू चाहिँ भ्रमपूर्ण समाजवाद हुन् अथवा तिनलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भने हिजोरा समाजवादीहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ यसको मूर्त रूप छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा यो, अर्को कुरा के रहेको छ भन्दाखेरि चाहिँ यहाँ मतलब कि मानिसहरूले अथवा तथाकथित कम्युनिस्टहरूले के भनिरहेका छन् भन्दाखेरि चाहिँ सरकारमा आफू पुगेपछि त्यसलाई मतलब पुरै राज्य सत्ता प्राप्त गरेको भनेर जो भनिरहेका छन् त्यो गलत छ। सरकारमा पुग्नु र राज्य सत्ता प्राप्त गर्नु भन्ने कुरा बेग्ला बेग्लै कुरा हो। अथवा सरकारमा पुग्नु भनेको एउटा अंशमा एउटा घरका चाहिँ 6वटा कोठा छन्, त्यो 6वटा कोठामा एउटा कोठा मात्रै प्राप्त गर्नु हो। त्यसकारण हामीले राज्य सत्तालाई एउटा घर मानेका छौँ र चाहिँ सरकार भनेको एउटा माथिल्लो कोठा हो र त्यसको मेरुदण्ड भनेको चाहिँ सेना हुन्छ, अर्को चाहिँ त्यसको रक्षाको दृष्टिकोणले चाहिँ प्रहरी हुन्छ, त्यस्तै किसिमले चाहिँ प्रशासन हुन्छ, त्यसै गरी नै तपाईँको अदालत हुन्छ र जेल हुन्छ, कारागार हुन्छ, हैन। यी कुराहरू मिलेर चाहिँ राज्य सत्ता बनेको हुन्छ। त्यसैले यो राज्य सत्ता भनेको समग्र रूपले क्रान्ति भनेको समग्र रूपले त्यो राज्य सत्ता, पुरानो राज्य सत्ता हटाएर नयाँ राज्य सत्ता प्राप्त गर्ने हो।
नेपालमा त्यस्तो हुन सकेन। राणा शासनको पालादेखि अहिलेसम्म सेना, प्रहरी, अब सरकारका विभिन्न अवयवहरू, त्यसपछि अदालत, प्रशासन अथवा कर्मचारी तन्त्र भनौँ त्यसलाई, कर्मचारी तन्त्र, तिनी जेल यथावतै छन्। त्यसो भने यथावत राखेर चाहिँ गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा हामीलाई अनुभवले पनि अब बुझाइसक्यो, तर नबुझ्ने उल्लुहरूले कहिले पनि बुझ्दैन, हैन? प्रचण्ड जस्ता उल्लुहरूले कहिले पनि बुझ्दैन। तिनीहरूले के मात्रै बुझ्छन् भन्दाखेरि चाहिँ तपाईँको सरकारमा जान पाए भयो, हैन? त्यसकारण सरकारमा गएर जस्तो कि चाहिँ प्रचण्डले के गर्न खोजे भने गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भयो भने, तर त्यो प्रधानमन्त्रीले के गर्न सकेन भने त्यति बेला चाहिँ रुक्माङ्गद कटुवाल सेनाको प्रधान सेनापति थिए, तिनलाई हटाउन खोजे उनले चाहिँ, उनलाई चाहिँ मतलब अवकाश दिन खोजे। तर त्यति बेला के भयो भन्दाखेरि चाहिँ उल्टो प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भयो। त्यसको कारण के हो भने एउटा त उनले पुरानै सेना राखिराखेका थिए र त्यसको चाहिँ त्यसमा चाहिँ सांस्कृतिक रूपले स्कुलिङको हिसाबले नयाँ बनाएका थिएनन् या त्यो सेनालाई हटाएका थिएनन्। प्रहरीका चाहिँ ठुला ठुला चाहिँ हाकिमहरू यथावतै थिए, हैन? अब ती त फेरिरहन्छन्, जो प्रहरी हुन्छन्, अब साना कर्मचारीहरू ती फेरिरहन्छन्, तर हाकिमहरू जो घाट घाटको पानी दिएर बसेका छन्, त्यस्तै कर्मचारी तन्त्र पनि कहीँ फेरिएको छैन, कहीँ पनि फेरिएको छैन। त्यसका चाहिँ राणाहरूका पालादेखिका चाहिँ मान्छेहरू घाट घाटको पानी पिएका सचिवहरू छन्। तिनले के गरे भन्दाखेरि चाहिँ प्रचण्डलाई पनि घुस खान सिकाए, केपी ओलीलाई पनि घुस खान सिकाए, सबैलाई इमान्दारहरूलाई पनि बिगार्छन् चाहिँ। गाउँ गाउँमा जो सचिवहरू छन्, वडा वडामा जो सचिवहरू छन्, हैन, पालिकाहरूमा नगरपालिकाहरूमा जो सचिव छन्, तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ घुस खान सिकाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो यन्त्र यथावतै राखेर, हैन, तपाईँको चाहिँ अदालत पनि यथावतै राखेर गर्दाखेरि चाहिँ अदालतले के गरिदियो, केपी ओली र प्रचण्डको पार्टी अलग अलग बनाइदियो त्यसले, हैन। त्यस कारणले हामी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पुरानो सत्ताका अरू पाँचवटा यथावत राखेर सरकारमा चुनावबाट टुप्लुक्क पुग्ने कुराले चाहिँ हुँदैन भन्ने कुरा पनि हामीले जनतालाई स्पष्टसित बुझाउन जरुरी छ। एउटा कुरा। अब अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने भर्खरै राजा फेरि चाहिँ यसो पुनरुत्थानतिर कोसिस गरिरहेको छ र एउटा कुरा के बुझ्नुपर्छ भने सरकारमा जाने सत्तामा जानेहरूले के बुझ्नुपर्छ भने पुरानो जो सत्ताच्युत भएको वर्ग हुन्छ त्यसले सयौं गुणा बढी चाहिँ आफ्नो प्र्याक्टिस जारी रहेको हुन्छ र आफूलाई बलियो बनाउन कोसिस गरिरहेको हुन्छ, अरू साम्राज्यवादीहरूसित मिलिरहेको हुन्छ भन्ने कुरा त अहिले ज्ञानेन्द्रको फोटो र आदित्यनाथ भन्ने चाहिँ यहाँ तलतिरको जोगी छ नि, त्यसको फोटो दुईटैका चाहिँ फोटो राखेर जसरी चाहिँ प्रदर्शनहरू भइरहेको छ त्यसबाट प्रष्टै हुन्छ नि। यस कारणले आदित्यनाथ विदेशको, भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो टाँसेर नेपालमा गर्न खोजेको के हो, ज्ञानेन्द्रले गर्न खोजेको के हो भनेदेखि त्यो उनले के प्रयोग गरिरहेको छ भन्दाखेरि चाहिँ पार्टीहरूभित्र काङ्ग्रेसभित्र पनि राजावादी छन्। शेखर कोइरालाले त सिधै बाहिर आइसक्यो भने उनले, होइन, शेखर कोइराला जस्ता मान्छेहरू चाहिँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा छन् काङ्ग्रेसकै। एमाले भित्र पनि नहोलान् भन्न सकिँदैन, छन्, होइन। त्यसपछि गएर चाहिँ अन्त पनि घुसेका छन्। त्यसको साथसाथै कर्मचारी भित्र राजावादी छन्, प्रहरीभित्र चाहिँ तिनका हाकिमहरू राजावादी छन् कहीँ न कहीँ, होइन। सेनाभित्र त झन् हुने कुरा भइहाल्यो हो। तिनीहरू सबैमाथि कहीँ न कहीँ टेकेर भूतपूर्व जर्नेलहरू लागेका छन्, होइन। ती सबैलाई टेकेर के गरेका छन् भन्दाखेरि चाहिँ राजाले फेरि आउन कोसिस गरिरहेछ, होइन। त्यस कारणले हामी यो अभियानमा के गरिरहेका छौँ भने यो पुनरुत्थानवादी जुन चाहिँ तत्त्व छ, होइन, अहिलेको चाहिँ यो व्यवस्थाको, अहिलेको दलाल संसदीय व्यवस्थाको विकल्प अब राजतन्त्र हुन सक्दैन भन्ने हाम्रो भनाइ हो, प्रष्ट रूपमा सक्दैन। र यसको विकल्प भनेको जनगणतन्त्र हो। अथवा हामीले के भनेका छौँ भने नेपालमा नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने हो हाम्रो चाहिँ। त्यस कारणले यो उद्देश्यका साथ कैयौँ भ्रमहरूलाई चिर्दै जनतासितको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै हामी जानेछौँ। हामीले के पत्ता लगाएका छौँ भने गाउँमा, नगरपालिकाहरूमा अथवा विभिन्न पालिकाहरूमा, गाउँपालिकाहरूमा सबैतिर कहाँ भ्रष्टाचार भइरहेछ, कसले इमान्दारितापूर्वक काम गरिरहेको छ भन्ने कुरा पनि प्रष्ट भएको छ। अब चाहिँ हामीले डेटा विश्लेषण गरिरहेका छौँ र हामी यो अभियान अहिले 4 ठाउँबाट सुरु गरेका छौँ। एउटा त हामीले कहाँबाट गरेका छौँ भने हामी आफै बैतडीको झुलाघाट हुँदै यहाँ आइपुगेका छौँ र अब हाम्रो टोली दाङ हुँदै अगाडि बढ्नेछ भने अर्को कृष्ण राज पौडेलको टोली चाहिँ गड्डा चौकी हुँदै महेन्द्रनगरको गड्डा चौकी भएर यहाँ बाँके आइपुगेको छ। यहाँ चाहिँ हाम्रो 19-20 गते साँझ यहाँ आइपुग्छ सुर्खेतमा, त्यो माथि जाजरकोट हुँदै अगाडि बढ्नेछ लोकमार्ग भएर। त्यस्तै किसिमले पूर्वको चाहिँ चियो भन्ज्याङबाट कमरेड रामसिंह श्रीषको नेतृत्वमा त्यो अगाडि सायद खोटाङ आइपुगेको छ। अब तुरन्तै 20 गते त्यो चाहिँ सिराहा आइपुग्छ। उताबाट चाहिँ र त्यसपछि तराई हुँदै त्यो मकवानपुरबाट चाहिँ आएर तपाईँको ललितपुरबाट काठमाडौँ बस्नेछ वैशाख 18 गते। त्यसरी नै हरिभक्त कणेलको नेतृत्वमा तपाईँको काँकडभिट्टाबाट अगाडि बढिरहेको छ झापाको, र त्यो अब सायद उदयपुर त्यसले सक्दै होला र चाहिँ सिराहातिर आउँदैछ। र यस किसिमले त्यो टोली हामी चारै टोली चाहिँ हामी काठमाडौँ पुग्नेछौँ मे दिवसको दिन वैशाख 18 गते अथवा मे 1मा, र चाहिँ त्यहाँ हामी अन्तिममा कार्यक्रम गरेर त्यहाँ समीक्षा जस्तो हुनेछ र त्यो समीक्षा बैठक गरिसकेपछि हामी फेरि जनताका बीचमा फर्कनेछौँ। यही कुरा लिएर हामी जनसम्बन्ध विस्तार अभियान भनेर अगाडि बढाइरहेका छौँ। यसैमाथि हामी सबैले पत्रकारहरूले सबैले चाहिँ गरिरहेका छौँ। तर
थोरै एउटा राखौँ न हजुरलाई होइन, यो खास गरी तपाईँहरूले यो वैज्ञानिक समाजवाद भन्नुभएको छ होइन, तर यो अहिले हजुरले पनि थोरै भन्नुभयो राजावादीहरू चाहिँ अहिले यो व्यापक रूपमा लागिरहेका छन्।
हजुर
अब यो पुरानै व्यवस्था ल्याउनु पर्छ, यो नयाँ व्यवस्थाले भएन यो गणतन्त्र भनेर तपाईँहरूका यो कम्युनिस्ट भनेका प्रचण्डज्यूहरू यो व्यवस्था जसरी पनि टिकाउनुपर्छ भन्नेमा हुनुहुन्छ। उहाँहरू पनि समाजवादकै कुरा गर्नुहुन्छ, यो संविधानमा पनि त्यही लेख्नु भएको छ। तर तपाईँहरू फेरि यो दलाल पुँजीवाद हो भयो, यो संसदीय व्यवस्था गतिलो छैन भन्नुहुन्छ होइन। त्यस्तो अवस्थामा अनि राजावादीहरू पनि सल्लाहिरहेको अवस्थामा तपाईँहरूको अब यो पछिल्लो राजनैतिक अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ होइन, यो अलिकति भनिदिनु न।
मैले अघि पनि भनिसकेँ कि चाहिँ अहिले राजतन्त्र सलबलाउनको कारण चाहिँ दुईटा कारण हुन्। एउटा कारण भनेको चाहिँ पुरानो राज्य सत्ता पुरैसित नढाल्नु, त्यसका अवशेषहरू रहिराख्नु, अथवा सेना, प्रहरी, सरकार, त्यसपछि गएर चाहिँ तपाईँको यो प्रशासन अथवा कर्मचारी तन्त्र, अदालत, कारागार यी यथावतै राखेर यिनीहरूले चाहिँ यो बहुदलको घोषणा गरेका हुन् वास्तवमा चाहिँ, अथवा यो गणतन्त्रको घोषणा गरेका हुन्, यो जसलाई हामी दलाल पुँजीवादी गणतन्त्र भन्छौँ। यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो। अनि त्यो कारणले पनि, र दोस्रो कारण भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ राम्रो काम गरेन, भ्रष्टाचार गर्यो होइन, अब थुप्रै चाहिँ काण्ड घटायो। तपाईँको ललिता निवासमा चाहिँ त्यो जग्गा प्रकरण काण्ड पनि भयो, त्यसपछि वाइट बडी काण्ड भयो, प्रिन्टिङ प्रेसको चाहिँ काण्ड भयो, गोकुल बास्कोटाले 70 करोड खाएको आफै खुलासा गरे बाहिर, र केपी ओलीले त्यसलाई बचाउने कोसिस गरे, र सुन काण्डहरू भए पटक पटक होइन। र भ्रष्टाचार यति धेरै गरेका छन् कि चाहिँ करोडौं करोड पैसा चाहिँ नेताहरूले कमाइरहेका छन्। कसरी कमायो चाहिँ यी सबै कुराले पनि के गरे भन्दाखेरि चाहिँ नेपाली जनताले अवाक भएर होइन यो धेरै राजा भयो भन्ने लाग्यो उनीहरूलाई चाहिँ। र यतापट्टि जो भएको छ यसलाई हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो गलत कुरा हो, त्यता होइन। हामीले भन्यौँ नि विकल्प राजतन्त्र होइन। अब कहिले कहिले 240 वर्षको चाहिँ राजतन्त्र फेरि फर्काएर फर्कँदैन, फर्कने स्थितिमा पनि हुँदैन। त्यो चाहिँ जुन हतियार राजाले हिजो प्रयोग गरेको थियो त्यही चाहिँ यिनीहरूले प्रयोग गरिहाल्छन् र सबैले प्रयोग गर्नुपर्ने भइहाल्छ। र त्यसमाथि चाहिँ हामी जनतालाई अगाडि बढाएर यो राजतन्त्रलाई त कुनै पनि हालतमा आउन दिने विषय भएन, होइन? राजा फेरि आएर राजाले के गरेका थियो भन्ने त सबै थाहा छ नि। हिजो चाहिँ दरबारभित्रै लिएर मान्छे मारेको थिएन कि यसले चाहिँ, होइन, गोली हानेको थिएन कि, हत्या लुट सबै गरेको थिएन कि, बाटोमा हिँड्दा हिँड्दै चाहिँ गाडीले युवराजहरूले मान्छे मारेका थिएनन् कि, होइन? पशुपतिमा जो सुनको गजुर थियो त्यो सुनको गजुर उखेलेर बेच्नेवाला त यही हो ज्ञानेन्द्र, होइन? अनि दरबार हत्याकाण्ड बनाउनु त यिनै हुन्। आफू पोखरा गएर आनन्दसित बसेर सबै परिवार सुरक्षित गरेर राजा वीरेन्द्रलाई मारेर म हुन्छु राजा भने हो नि त त्यो चाहिँ। अब जनयुद्धबाट गइहाल्ने हो, दाईले सायद चाहिँ देश बुझाउँछन् होला माओवादीलाई। त्यसकारणले पहिले चाहिँ त्योभन्दा पहिले चाहिँ एउटा दाउ रचेर भारतसित अमेरिकासित कोसित मिलेर हुन्छ, मिलेर र अनि वीरेन्द्रहरूलाई मारेर आफू राजा हुन खोजे हो नि त। यस्ता चाहिँ मतलब अपराधीहरूलाई फेरि ल्याउन खोज्यो भने त्यो चाहिँ जनताले चाहेका छैनन् भन्ने कुरा त देखियो नि। कसले चाहेको छ भन्दाखेरि दुर्गा प्रसाईले, कसले चाहेको छ भन्दाखेरि चाहिँ तपाईँको राप्रपाले, राप्रपाका ती राजाको पछि लागेर चुस्ने नेताहरूले। त्यस कारणले गर्दाखेरि हाम्रो धारणा प्रष्ट रूपमा के छ भने राजतन्त्र यो संसदीय व्यवस्थाको विकल्प होइन। यसको विकल्प भनेको चाहिँ अब जनगणतन्त्र नेपाल हो र नयाँ संविधान लेखिनु पर्दछ। त्यो नयाँ संविधानले जनगणतन्त्रलाई संस्थागत गर्नुपर्दछ र हामी जनगणतान्त्रिक क्रान्तिमा अथवा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा जाने क्रान्तिमा नै अगाडि बढ्छौँ। हामी यो प्रष्ट धारणा छ।
यो प्रचण्डले कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्नुभएको छ। अब हिजो मात्रै त्यो गणतन्त्रवादीहरूले एउटा सर्वदलीय बैठक बोलाएर अब यो राजाको जुन यो अभियानहरू चलाइरहेको छ यसलाई यसको निस्तेज पार्ने गरी लानु कारवाही गर्नु पर्यो भन्ने टाइपको छ। तपाईँहरू कम्युनिस्टहरू एक हुन फेरि मान्नुहुन्न, यस्ता छुट्टा छुट्टै दोकान खोलेर बसिरहेको छ। त्यो अलिकति यसको पनि भन्नु त।
अब पहिलो कुरा त के बुझ्नु पर्यो भने हामीले दोकान खोलेका छैनौँ, हामीले चाहिँ पार्टी खोलेका छौँ, होइन? क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेको चाहिँ नेपाली श्रमजीवी उत्पीडित जनताको अग्रदस्ता हो, यही रूपमा बुझ्नु पर्ला। दोस्रो कुरा, एकता गर्न हामी तयार छौँ, तर चाहिँ हामी प्रचण्डलाई के शर्त राख्छौँ भने एकता गर्नका लागि आउनुहोस्, हामी तयार छौँ। तर के गर्नु पर्यो भन्दाखेरि चाहिँ राजतन्त्रका विरुद्ध लड्न त हामी तयारै छौँ। पहिलो कुरा के गर्नु पर्यो भने मार्क्सवाद, लेनिनवाद, माओवादलाई भित्रैदेखि स्वीकार गर्नु पर्यो, पहिलो कुरा। र मार्क्सवादका जे मान्यता छन्, जुन मान्यताहरूलाई उहाँहरूले विकृत गर्नुभएको छ त्यसलाई ओरिजिनल्ली मान्नु पर्यो, एक। दोस्रो कुरा, नेपालमा नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने नीति अपनाउनु पर्यो, दुई। तीनमा उहाँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो दलाल संसदीय व्यवस्था अहिले जो जसमा उहाँ हुनुहुन्छ यो राज्य सत्तालाई पूर्ण रूपमा ध्वस्त पारेर, बलपूर्वक ध्वस्त पारेर नेपालमा चाहिँ जनगणतन्त्रको स्थापना गर्न तयार हुनु पर्यो। तीन, के कुरा तयार हुनु पर्यो भने उहाँले सर्वहारा अधिनायकत्व मान्न तयार हुनु पर्यो। चार, उहाँले के कुरामा तयार हुनु पर्यो भने सर्वहारा अन्तर्राष्ट्रियवाद मान्न तयार हुनु पर्यो। पाँच, उहाँले के कुरा मान्न तयार हुनु पर्यो भने सर्वहारा सांस्कृतिक क्रान्तिको स्पिरिटलाई मान्न तयार हुनु पर्यो, अथवा सर्वहारा सांस्कृतिक क्रान्ति नै मार्क्सवाद, लेनिनवाद, माओवादको उचाइ हो भन्न तयार हुनु पर्यो। र यही किसिमले तपाईँको चाहिँ समग्र कम्युनिस्टमा जनवादी केन्द्रीयताका आधारमा पार्टी चलाउनुपर्छ भन्ने मान्यता मान्नु पर्यो। र कम्युनिस्ट पार्टीका यी मान्यताहरूलाई मान्ने बित्तिकै हामी एकता हुन्छौँ। हामी त तीन पार्टी एक भइसकेका छौँ, उहाँले भन्ने मात्रै गर्नु भएको छ, हामी त एकता भएर अगाडि बढिसकेका छौँ, यत्रो अभियान चलाइरहेका छौँ देशव्यापी रूपमा। यही कुरा बुझ्नु पर्यो।
धन्यवाद। आजको यस पत्रकार सम्मेलनका प्रमुख वक्ता पार्टी स्थायी कमिटी सदस्य आदरणीय कमरेडलाई पुनः धन्यवाद दिन चाहन्छु। मुख्य।